Dolma Mountain Television.
Nepali काङ्ग्रेसले चाहिँ लिने नीति तथा कार्यक्रम जुन हामीले अनुमोदन पनि गरेर राखेका छौँ र महाधिवेशनको बन्द सत्रमा त्यो छलफल र बहस चल्ने नै छ। तथापि म निवेदन गरिहालौँ कि चाहिँ नि 13औँ महाधिवेशन सम्पन्न भएर त्यो चाहिँ नि 13औँ महाधिवेशनको ढोकाबाट हामी निस्कँदै गर्दाखेरि, 13औँ महाधिवेशन प्रतिनिधिहरू निस्कँदै गर्दाखेरि तीनटा पक्षमा चाहिँ नि काङ्ग्रेसको चित्र देखिनुपर्छ, चाहिँ नि स्पष्ट चित्र देखिनुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1, यो मुलुकको राजनीतिमा स्थिरताको चित्र देखिनुपर्छ र यो मुलुकको राजनीतिको चित्र स्थिरता देखिनु भनेको चाहिँ नि हामीले समग्र मुलुकको राजनीतिमा चाहिँ नि स्थिरताका लागि सहमति र सहकार्यको संस्कृति आवश्यक छ भन्ने मलाई लाग्छ। हामीले समावेशी लोकतन्त्रको कार्यान्वयनको लागि समानुपातिक चाहिने मिश्रित निर्वाचन प्रणाली अपनायौँ। मिश्रित निर्वाचन प्रणाली बमोजिम अब कुनै पनि चाहिँ प्रदेश र सङ्घ कहीँ पनि कुनै पनि व्यवस्थापिका संसदमा कुनै पनि पार्टीको बहुमत हुँदैन। यसको अर्थ हो हङ पार्लियामेन्ट। हङ पार्लियामेन्ट भइसकेपछि हामीले सहमति सहकार्यको संस्कृति अपनाएन भने त्यही चाहिँ नि एउटा सरकार बनाउने र ढाल्ने खेलभन्दा अरू केही खेल हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ नि यो मुलुकको राजनीतिक स्थिरताका लागि सहमति र सहकार्यको संस्कृति नेपाली राजनीतिमा देखिनुपर्छ, त्यसको नेतृत्व काङ्ग्रेसले गर्छ भन्ने स्पष्ट चित्र चाहिँ नि काङ्ग्रेस महाधिवेशनको ढोकाबाट बाहिर निस्किँदै गर्दाखेरि त्यो देखिनुपर्छ, नम्बर 1। नम्बर 2, यो मुलुकको चाहिँ नि सामाजिक रूपान्तरणको नेतृत्व काङ्ग्रेसले गर्छ भन्ने कुराको पनि चाहिँ नि एहसास नेपाली जनतालाई त्यो सन्देश दिएर जानुपर्छ, नम्बर 2। नम्बर 3, यो मुलुकको आर्थिक क्रान्तिमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ र आर्थिक क्रान्तिमा फड्को मार्छ भन्ने कुराको पनि स्पष्ट चित्र बोकेर अघि बढ्नुपर्छ। काङ्ग्रेसको महाधिवेशन, 13औँ महाधिवेशन नेपालको समृद्धिसँग जोडिनुपर्छ, त्यो पनि चाहिँ नि स्पष्ट रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा यो माइन्ड र मनी मसलो कुरो पनि आइरहन्छ बेला बेलामा, होइन? तर हामीले के बुझ्नुपर्छ भने हामी आफूले सुधार गरेर जाने हो र यही कुराहरूलाई चिर्नका लागि पनि यो मनी कहाँबाट आउँछ भन्ने कुरालाई चिर्नका लागि पनि हामीले यो मुलुकलाई नै शुद्ध एकदमै, त्यो पनि मनीको कुरा आउने बित्तिकै भ्रष्टाचार हो नि त। त्यस कारणले गर्दाखेरि यो मुलुकलाई नै हामी रूपान्तरण गर्नका लागि पनि हामी काङ्ग्रेसले, अब मैले त केन्द्रीय समितिमै प्रस्ताव राखेका थिएँ कि हरेक काङ्ग्रेसको पदाधिकारी सदस्यले हरेक वर्ष चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिकै गर्नुपर्ने, पेसै गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने। त्यसो भएपछि यो नेताको कहाँबाट सम्पत्ति आयो भन्ने कुरा नि देखिन्छ नि त। त्यसो भयो भने कम्तीमा पनि यो मनी मसलको कुरा, मनी मसल हाबी हुने, राजनीतिमा हाबी हुने कुराको पनि सँगसँगै अन्त पनि हुन्छ र भ्रष्टाचारको नि फेरि अन्त हुने भयो। त्यसरी जानुपर्छ भने मैले चाहिँ नि प्रस्तावै राखेको छु। नीतिका सन्दर्भमा अब काङ्ग्रेसको यो जुन नीति छ, यो नीतिलाई शिरोधार्य गर्न आवश्यक छ। तर यहाँले जुन प्रश्न सोधिरहनु भएको छ, नीति प्रधान कि नेता प्रधान भइरहेछ अथवा नीतिभन्दा नेता प्रधान प्रष्ट शब्दमा भन्नुभएको छ, त्यसरी भन्दा पनि मलाई के लाग्छ भने कि नीति जति महत्त्वपूर्ण विषय हो, नेता पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। नीति अत्यन्त राम्रो, नेता अकुशल पर्यो भने त्यो पार्टी चल्न सक्दैन। त्यस्तै गरेर नेतृत्व अत्यन्त कुशल तर नीति राम्रो भएन भने पनि त्यो पार्टी चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि नीति र नेतृत्व दुईटै अत्यन्तै कुशल र अत्यन्त राम्रो हुनुपर्छ र त्यो दुईटै पक्ष महत्त्वपूर्ण विषय हुन्। त्यस कारणले गर्दाखेरि अब विगतमा के भए, होइन, यहाँले विगतलाई फर्केर प्रश्न गरिरहनु भएको छ कि विगतमा के भयो र अहिले आजका दिनसम्म के भयो, त्यसलाई छोडौँ। अब अगाडि कसरी बढौँ भन्दाखेरि पहिला नीति, जुन नीति काङ्ग्रेसले अपनाउँदै अगाडि बढेको छ त्यसलाई अझै सुदृढ परिमार्जित गर्दै लैजाऊँ, अझै राम्रो बनाऊँ र कुशल नेतृत्व, फेरि पनि दोहोऱ्याउँछु एउटा शब्द, भेङ्गार्ड लिडरसिपको रूपमा चाहिँ नि स्थापित गरेर अगाडि बढाउँ।
नेपाली कङ्ग्रेसको जुन सिद्धान्त छ त्यो सिद्धान्त व्यवहारमा उतारिएको छैन। हामी 21औँ शताब्दीमा प्रवेश गरिसकेका छौँ। युवाहरूको जमात समाजवादप्रति, विशेष गरिकन लोकतान्त्रिक गणतन्त्रप्रति ज्यादै नै आकर्षित भएको छ। त्यो आकर्षणलाई नेपाली कङ्ग्रेसले साह्रो रूपमा उतार्न सकेको छैन। त्यसैले युवाहरू किम कर्तव्य विमूढ भएका छन्। एकातिर विदेशीहरूसँगको, छिमेकी राष्ट्रहरूसँगको समाजवादी सिद्धान्तसँग नेपाली कङ्ग्रेसका युवाहरूले होमिनु परेको छ, एकातिर वामपन्थीहरूसँग होमिनु परेको छ प्रतिस्पर्धामा, अर्कोतिर भन्ने हो भनेदेखि देशकै धेरै समस्याहरू गरिबीसँग, अशिक्षासँग र यहाँ विशेष गरी रोजगारीसँग युवाहरूले अल्झिनु परेको छ। त्यसैले नेपाली कङ्ग्रेसले 21औँ शताब्दीमा मूलतः युवाहरूप्रति लक्षित गरिकन, गरिबहरूप्रति लक्षित गरिकन समाजवादी सिद्धान्त जुन महामाना बीपी कोइरालाले समाजवादको प्रतिपादन गरिकन नेपाली कङ्ग्रेसको स्थापना गर्नुभएको थियो, अहिले गणतान्त्रिक नेपालको परिवेशमा बीपीको परिकल्पनालाई तुलनात्मक रूपमा अध्ययन गरेर अगाडि बढाउनु पर्दछ। अनि 13औँ शताब्दीको यो महाधिवेशनको सार्थकता पुरा हुन्छ भन्ने मलाई लाग्दछ। यो सबै कुरा सही हो, किनभने तपाईहरुलाई थाहा छ कलबलगुडीमा अधिवेशन हुँदाखेरि अथवा पोखरामा अधिवेशन हुँदाखेरि अथवा योभन्दा पहिले काठमाडौँमा पनि अधिवेशन हुँदाखेरि एक किसिमको नीति थियो कि वैचारिक बहसका लागि नेपाली कङ्ग्रेस उत्रिनु पर्दछ र वैचारिक बहसमा समाजवाद, राष्ट्रियता र लोकतन्त्रका प्रति हामी उन्मुख हुनुपर्दछ भन्ने एक किसिमको वैचारिक बहस चाहिँ नउठेको होइन। तर अहिले आएर के भयो भने नीति अर्को ठाउँमा छ, नेता अगाडि आएका छन्। नेताभन्दा वास्तवमा नेपाली कङ्ग्रेसको नीति नै महान हो। त्यो नीति, त्यो मियो भनेको महामाना बीपी कोइरालाको समाजवादी नीति हो। त्यो समाजवादमा केही हेरफेर भएको छ, परिस्थितिले गर्दाखेरि परिभाषामा केही हेरफेर हुन्छ, व्यवहारमा हेरफेर हुन्छ। त्यो बेला चाहिँ राजाको शासनकाल पनि थियो, संवैधानिक राजा थिए। अहिले गणतन्त्र आएको छ मुलुकमा। अब लोकतान्त्रिक गणतन्त्र नेपालको खाका नेपाली समाजले कोर्नुपर्दछ। नेपाली समाजका ती दूरदराजका कङ्ग्रेसी जनहरूमा पनि यही चिन्ता छ। त्यसैले उहाँहरूको अर्को चिन्ता थपिएको कारण के छ भने नीतिभन्दा नेता हाबी भए, धनवान व्यक्तिहरू नेता भइदिए, जससँग चाहिँ सामाजिक एकता छ, सामाजिक मान्यता छ र सैद्धान्तिक बहस गर्ने क्षमता छ, ती व्यक्तिहरू पाखा लाग्दै गए। त्यसैले त्यसको अन्त्य हुनुपर्दछ ताकि नीति पहिले प्रवेश गरोस् पार्टीमा, त्यसपछि नेता प्रवेश गरून् भन्ने मान्यता आम युवाहरूमा, आम नागरिकहरूमा रहेको छ।
अब हामी काङ्ग्रेसका के के कमजोरी भयो भनेर छलफल गर्ने पनि हो यो हाम्रो अहिलेको महाधिवेशन भनेको। तर महाधिवेशन दुईचोटि गर्ने पर्नु, एकचोटि नीतिका लागि, अर्कोचोटि नेतृत्वका लागि। हामीले नीतिगत रूपमा छलफल अहिले गर्न पायौँ। कमसेकम गाउँको अधिवेशन हुँदाखेरि प्रत्येक कार्यकर्ताका हातमा नेपाली काङ्ग्रेसको भावी रणनीति र नीति के हो र कसरी जानुपर्छ भन्ने कुरा गाउँ अधिवेशनमा पुग्दाखेरि हात हातमा पुग्नु पर्दछ। त्यो हामीले अहिलेसम्म पाएका छैनौँ। भोलि होइन पर्सिको दिन र उद्घाटन हुँदैछ केन्द्रीय महाधिवेशन, तर नीतिका बारेमा भर्खर सेन्ट्रल कमिटीले हिजो पास गरेर अरे भन्न सुन्न आउँछ। त्यसैले 4 वर्षमा हामीले के के कमजोरीहरू गऱ्यौँ, के के राम्रा काम गऱ्यौँ, काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउन हामीले खेलेको भूमिका के हो, भोलिका लागि 4 वर्ष पछाडि फेरि काङ्ग्रेसलाई कुन बाटोमा हामी लान्छौँ भनेर हामीले यो नीतिगत छलफल गर्नुपर्ने थियो। त्यो हामीले छलफल गर्न पाएनौँ र नेतृत्वको मात्रै छलफल भइरहेछ। अहिले हामीले अधिवेशन नै नीति र नेतृत्वको फरक फरक समयमा गर्नुपर्ने भयो। अहिले नेतृत्वको चुन्ने भन्ने बारेमा देशव्यापी कार्यकर्ताहरू त्यही आएका छन्। म केन्द्रीय सदस्यको उम्मेदवार, मलाई कसरी म जितौँ भन्ने भावना मात्रै म हिँडेको छु। सभापति हुनेलाई सभापति कसरी जितौँ भनेर हिँड्नु भएको छ, महामन्त्री हुनेलाई महामन्त्रीको चिन्ता छ। त्यसैले हामीले अब काङ्ग्रेसको चिन्ता गर्ने बेला भएको छ। यो अधिवेशनबाट हामीले काङ्ग्रेसलाई कसरी बलियो बनाउने, काङ्ग्रेसलाई कसरी बढाउने, काङ्ग्रेसलाई कसरी सुदृढ सङ्गठन गाउँ गाउँमा पुर्याउने र ती गाउँमा बसेर काङ्ग्रेसलाई माया गर्ने कार्यकर्तालाई सम्मानजनक रूपमा कसरी स्थापित गर्ने बारेमा छलफल हुनुपर्छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय लिने नीतिहरू बीपीले प्रतिपादन गरेको समाजवादको बारेमा पुनर्व्याख्या गर्नुपर्ने बेला भयो कि हामीले त्यतिखेर बीपीले राजतन्त्रको बारेमा बोल्नुभएको थियो, राजतन्त्र हामीले उन्मूलन गरिसक्यौँ, गणतन्त्रको नयाँ अभ्यासमा प्रवेश गरिसक्यौँ, सङ्घीयतामा मुलुक गइसक्यो, यो बारेमा सुद्धा हामीले छलफल गरेका छौँ न। तर मलाई लाग्छ यी सबै विषयमा छलफल गर्ने नीति र नेतृत्वलाई अगाडि लिएर जान सक्यौँ भने काङ्ग्रेस पार्टी फेरि जनताका बिचमा पहिलो र प्रिय पार्टी बन्छ। हामीले यो सक्रिय सदस्यताको रूपमै अलिकता नयाँ किसिमले नसोच्ने हो भने वास्तवमा यो पनि विडम्बना हुन सक्ने सम्भावनाहरू बढेर गएको छ। पहिलोचोटि सक्रिय सदस्य लिन्छ, 18 वर्ष पुगेको भाइ त्यसमा आउँछ, त्यसलाई पनि केन्द्रीय सदस्य चाहिएको छ।
र 81 वर्ष पुगेको, 18 को ठिक उल्टो 81 वर्ष पुगेको कोही पार्टीमा सङ्घर्षशील नेता छ भने मलाई पनि अन्तिम पटक एकचोटि भोट दिनुहोस् न भनेर ऊ हिँडेको छ। यसलाई समायोजन नगर्ने हो भने दुर्घटना पर्न सक्ने सम्भावना छ। त्यसैले मैले नीतिको बारेमा छलफल गरौँ भनेर, नीति र नेतृत्वको बारेमा छलफल गरौँ भनेको कारण पनि त्यही हो। मनी र मसल मात्र काङ्ग्रेसको सिद्धान्त होइन। हामीले लिएका नीतिमा सबै आज हामी विजय प्राप्त भएका छौँ। हिजो 12 वर्ष जनयुद्धमा गएको, सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई हामीले शान्ति प्रक्रिया ल्यायौँ। त्यति मात्र होइन, 57 दिनसम्म सदन घेरेर हामीलाई सदन संसद चल्न नदिने नेकपा एमाले आज शान्ति प्रक्रियामा आएर प्रजातान्त्रिक पार्टी बनायौँ। अरूलाई प्रजातान्त्रिक पाठ सिकाएर हामी प्रजातान्त्रिक पद्धतिमा ल्यायौँ। हामीले नेवी सङ्घको अधिवेशन गर्न सकेका छैनौँ, तरुण दलको अधिवेशन गर्न सकेका छैनौँ, महिला सङ्घको छैन, अरू स्थानीय चुनाव भएको छैन। अनि सबै साथीहरूको धारणा के छ भने यही काङ्ग्रेसको महाधिवेशन आउँ, केन्द्रीय समितिमा जाउँ, मान्य हौँ, नभए तिनीहरूले ठाउँ पाउने हो भने त त्यो मान्छे त्यहाँ जान्थ्यो नि। त्यसैले अब सङ्गठन, यी सबै सङ्गठनलाई जुझारु बनाएर पार्टीलाई सुदृढ बनाउनतिर पनि जानुपर्छ। हामी त्यो बाटोमा जानुपर्छ। होइन भने काङ्ग्रेसमा तपाईँले भनेको जस्तो मनी मसलहरू पनि प्रयोग भएर पार्टी अर्काकै हातमा, जसले काङ्ग्रेस अलिक कम बुझेको हुनसक्छ, म बुझेकै छैन त कसैलाई भन्दिनँ, नबुझिकन महाधिवेशन महासमिति आएका छैनन्, तर हिजोदेखि दुःख गरेर पसिना ख्याएर चन्दन भएर घुटिएर बसेका मान्छेभन्दा नयाँ शक्तिहरू आउन सक्ने सम्भावना बढ्छ। यो बारेमा चाहिँ पार्टीले पार्टी पनि बचाउनुपर्छ, ती युवाहरूलाई साथ पनि लिनुपर्छ, पुरानोलाई पनि सम्मान गरेर कथा माओवादीहरूले भन्ने गर्थे नि समायोजन भनेर, हाम्रो पनि यो दुईटा बिचको समायोजन गरेर पार्टीलाई अगाडि लानुपर्छ।
नेतृत्व कस्तो हुन्छ भने अब बीपीको सिद्धान्त र विचार बोक्ने नेतृत्व आउनुपर्छ, पुँजीवाद र समाजवाद कट हुनुपर्छ। अबको नेतृत्व भने चाहिँ गाउँ लेभलको काङ्ग्रेसदेखि केन्द्रसम्मलाई समेट्ने खालको नेतृत्व हुनुपर्छ। अब यो नीति र यो उसको कार्यमा चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो महाधिवेशन प्रतिनिधिले मान्छे चिनेर भोट हाल्नुपर्छ, कसले सङ्गठन दुःख गरेको छ, कसको नेतृत्व भूमिका के छ। अब नेतृत्व नगरी दुःख नगरिकन पुँजीको भरमा राजनीति गर्नेको चाहिँ त्यो सीमित राजनीति हुन्छ। सबैजना बीपीको छोरा हुँदैन, बीपीको छोरालाई मात्रै सजिलो हुन्छ। हामी जस्तो गाउँ लेभलको कार्यकर्तालाई चाहिँ दुःखै गरेर पहिचानै बनाएर राजनीति हैसियत बनाउनै पर्छ।
तपाईँको मतलब पैसामा होइन, विचारमा चाहिँ राजनीति।
विचारमा हुनुपर्छ। विचार बिनाको राजनीति हुँदैन, सिद्धान्त बिनाको सोचै हुँदैन। बीपीले हिजो जे सिद्धान्त छोडेको थियो त्यो आधारमा हिँड्नै पर्छ। बीपीको विचार र सिद्धान्तमा काङ्ग्रेस हिँडेको छैन, अलिक गलत विचारमा हिँडिरहेको छ। तपाईँले सही मलाई प्रश्न सोधिदिनु भयो, मेरो मन पनि खुल्दुली त्यही लागिरहेको थियो। हामी जस्तो युवा प्रतिनिधि आउँदै गर्दाखेरि अब क्षेत्रमा हेर्नुहोस् त, कति पुस्तामा म काङ्ग्रेस भनेर बसिरहेको मान्छे प्रतिनिधि किन हारे त? गाउँ लेभलमा काम गरेन, देखाउनु सकेन। केन्द्रमा पनि युवाहरू के छ, खालि जमघट गर्ने, गुटबन्दी गर्ने, कार्यकर्ताको मर्म नबुझ्ने, काम नगर्ने। दोस्रो पुस्ता आयो भने हामी पनि नेता भएको महसुस हुन्छ, हामी पनि परिवर्तन हुन्छ। नभए हामी कहिले काङ्ग्रेस बन्ने, कहिले नेता हुने? जबकि हामी 60 वर्ष हुन्छ युवा नेता हुन्छ, 10 वर्षमा रोग लागिन्छ, 70 वर्षमा बल्ल पालो आउँछ सभासद हुने। त्यो कारणले युवा पुस्तामा र आउँदाखेरि हामी चाहिँ नेता भएको महसुस पनि हुन्छ। सेकेन्ड पुस्तामा आउनै पर्छ र कृष्ण सिटौला र गगन थापा जस्तो मान्छे आएन भने यो देशमा हामी जस्तो कार्यकर्तालाई एकदम अन्याय भएको महसुस हुन्छ।
टोलटोलमा माउन्टेन टेलिभिजनको आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनको सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसका नेता कार्यकर्तासँग नेपाली काङ्ग्रेसको नीति र नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा कुरा गऱ्यौँ। नेपाली काङ्ग्रेसका आम कार्यकर्ता अनि जनताको एउटै चासो छ, नेपाली काङ्ग्रेस आफ्नो नीति र सिद्धान्तबाट अलिकति विचलित भएको हो कि? यी यस्तै प्रश्नहरूलाई नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले चिर्न सकोस्। हस् त, टोलटोलमा माउन्टेन टेलिभिजनको आजको श्रृङ्खलाबाट क्यामेरा पर्सन प्रेम राणा लगायत हामी बिदा हुन्छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।
Dolma Mountain Television. Dolma Mountain Television.
नमस्कार, स्वागत छ कार्यक्रम टोल टोलमा माउन्टेन टेलिभिजनमा। म रमेश जमकटेल, क्यामेरा पर्सन प्रेम राणा मगरको साथमा आज हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आइपुगेका छौँ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन आजबाट विधिवत रूपमा सुरु भएको छ। उम्मेदवारी दर्ता खुल्ला गरिसकिएको छ। नेपाली काङ्ग्रेसको यो 13औं महाधिवेशनबाट कस्तो नेतृत्व आउँछ भन्ने चिन्ता र चासो पनि उत्पन्न भएको देखिन्छ। हामीले यसै विषयमा नेपाली काङ्ग्रेसको नीति कस्तो हुनुपर्छ र नेतृत्व कस्तो हुनुपर्छ, नेपाली काङ्ग्रेसका चुनौती, अवसर र नेपाली काङ्ग्रेसका सम्भावना आदि इत्यादि विषयमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्तासँगै आज हामी कुरा गर्नेछौँ।
महाधिवेशनले नेपाली कङ्ग्रेस मात्र होइन, सिँगै अब यो मुलुकलाई कुन दिशामा डोर्याउने, नेपाल र नेपाली जनता बनेको नयाँ संविधान छ, त्यो संविधान अनुसार देशलाई नयाँ गोरेटोमा लैजान सक्ने सक्षम, योग्य र जुन बीपी कोइरालाले प्रतिपादन गर्नुभएको समाजवादी चिन्तन, निष्ठा, विचार र आदर्शलाई परिपक्व ढङ्गले अगाडि बढाउन सक्ने, नातामुखी होइन, त्यो कार्यकर्तामुखी होस् र नेपाली कङ्ग्रेसलाई विधि अनुसार, विधान अनुसार नेपाली कङ्ग्रेसको आस्था र भावनालाई कतै पनि ठेस नलाग्ने ढङ्गले नेतृत्व गर्न सक्ने सक्षम व्यक्तित्वको आवश्यकता महसुस भएको छ। किनभने हामीले धेरै नेपाली कङ्ग्रेसको महाधिवेशनहरू म आफै प्रत्यक्ष रूपमा 8औं महाधिवेशनदेखि आज 13औं महाधिवेशनसम्म आइपुग्दा म 8औं महाधिवेशनबाट महासमितिको सदस्य, 10औं महाधिवेशनबाट म निरन्तर रूपले जिल्लाको सभापतिको रूपमा काम गर्दै आएको छु। र नेपाली कङ्ग्रेस विस्तार मैले 8औं महाधिवेशनदेखि 13औं महाधिवेशनसम्म आइपुग्दा निष्ठा, विचार, आदर्शलाई भुल्दै मनी र मसलतिर लाग्न थालेको महसुस भएको छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई जसले निष्ठा विचारको लाई बचाइदिन सक्छ, बचाउन सकोस् भन्ने म मात्र होइन, देशभरिका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा अहिले महसुस भएको छ। मैले धेरै जिल्लाका पार्टीका क्षेत्रीय सभापति, जिल्ला सभापति साथीहरूसँग मेरो भेटघाट हुँदाखेरि अबको राजनीति पैसा र मोसल र मनीमा प्रवेश गर्यो, निष्ठा र विचारको राजनीति समाप्तिको दिशातिर उन्मुख भएको छ। यसलाई बचाउने काम अबको नेतृत्वले गर्नुपर्छ।
नेतामुखी भएर पार्टी होइन, कुनै पनि संस्था चल्दैन र यसमा चाहिँ अलिअलि त्यो छनक पनि आएको हो कि भन्ने खालको त्यसको छिट्टा परिरहेछ अहिले र यसलाई हटाउन जरुरी छ। तपाईँले भनेको कुरामा केही सत्यता छ र त्यो भयो भने पार्टी कमजोर हुँदै जान्छ। नेपाली कङ्ग्रेस कमजोर हुने भनेको मुलुकको लोकतन्त्र कमजोर हुने हो। मुलुकको लोकतन्त्र कमजोर हुने भनेको हामी नेपालीको दुर्भाग्य हो। त्यसकारणले काङ्ग्रेस आफू लोकतन्त्रवादी पार्टी भएर पनि लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन नगरी नीतिभन्दा चाहिँ नेता प्रधान हुन खोज्ने परिस्थितिको विकास भयो भने यसले मुलुकलाई र पार्टीलाई फाइदा गर्दैन, हामीलाई फाइदा गर्दैन। त्यसैले यो महाधिवेशनले यो कुरालाई पनि चिर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। मनी र मसलले मात्रै काम गर्यो भने त राजनीतिमा विकृति आउँछ र केही विकृति पसेको पनि छ। म त यो स्वीकार्छु। हेर्नुहोस्, यो सबै पार्टीमा माओवादीले सबभन्दा बढी हिताइदियो यो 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 प्रक्रियालाई र हरेक ठाउँमा यो कुरा देखिन थालेको छ। र बीपी कोइरालाले पनि कुनै जमानामा भन्नुभएको थियो कि जब चाहिँ यो लोकतन्त्र अगाडि बढ्दै गर्छ, पार्टी प्रजातन्त्र मुलुकमा चाहिँ के भन्छ झाँगिन थाल्छ, फेरि अब यो अवसरहरू आउँछ, सुकिला मुकिलाहरू चाहिँ अगाडि बढ्छन् र अब यो चाहिँ पुरानाहरूले चाहिँ अलिक छायामा पर्नुपर्छ भनेर उहाँले त्यो जमाना पनि भन्नुभएको थियो र यो कुराहरू केही देखिएको छ। तर अब यसलाई चाहिँ यो 100% यसलाई हामीले चाहिँ समाप्त गर्न चाहिँ सक्दैनौँ। तर यो कुराको अथवा यो व्यवहारले अथवा यो सिद्धान्तले अथवा यो विचारले प्रश्रय पायो भने चाहिँ पार्टीमा के का लागि लाग्ने, के का लागि दुःख गर्ने।
नेतृत्व वास्तवमै यो परिवर्तित यो मुलुकको पछिल्लो राजनीतिक परिघटनालाई, यो व्यवस्थालाई स्थायी रूपमा अगाडि बढाउन सक्ने, नेपाली काङ्ग्रेस पार्टीलाई आन्तरिक रूपमा सबल र सक्षम व्यवस्थापन गर्न सक्ने, सबै जात जाति धर्म लिङ्ग र सम्प्रदायका साथीहरूलाई उचित काम दिन सक्ने, पार्टीको काम दिन सक्ने, एउटा सबै पार्टीका साथीहरूलाई चलाएर राख्न सक्ने, विश्वास साथ लिएर हिँड्न सक्ने नेता नेपाली काङ्ग्रेसले खोजेको छ।
हामीले चाहेको नेतृत्व भनेको जहिले पनि नीति र निर्माणको लागि र जहिले पनि चाहिँ नेपाली कङ्ग्रेसलाई एउटा ठुलो चाहिँ पार्टी, सबल पार्टी बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसैले 13औं महाधिवेशनमा एउटा ठुलो पार्टी भएसैले त्यति मात्र नभएर अहिले समग्र रूपमा देशमा अहिले नेपाली काङ्ग्रेसले के सन्देश दिनेछ, 13औं महाधिवेशन के सन्देश दिनेछ भनेर सबैको चाहिँ के अरे उसमा गुन्जिरहेको छ, त्यसै सबैले हेरिरहेको छ। त्यसैले अब नेपालमा जुन भूकम्प आयो त्यसपछि के अरे अब यो चाहिँ संविधान जारी भयो, संविधानमा केही चाहिँ असहमति गरे के साथीहरूले र त्यसको बावजुद नाकाबन्दी भए, यी विविध कारणले गर्दाखेरि देशमा चाहिँ अब आर्थिक क्रान्तितिर गएको छैन। अब राजनीतिकमा द्वन्द्व र सबै त पार्टीहरू त्यो द्वन्द्व भइरहेको बेलामा अब नेपाली काङ्ग्रेसले एउटा एकताबद्ध रूपमा एउटा चाहिँ सबल पार्टी, सबल नेतृत्व, सबल चाहिँ के अरे दिनेछ। त्यसरी पार्टी नेतामुखी होइन, अब कार्यकर्तामुखी, जनतामुखी चाहिँ पार्टी हुनेछ। मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसमा 37% भन्दा बढी जनजातिहरू छ र 13% दलित छ, जम्मा 50% के अरे चाहिँ यो जात के अरे भनौँ न अन्त दलित र जनजातिहरू छ। त्यो पार्टीमा नेपाली काङ्ग्रेसलाई आकर्षण बनाउनलाई नेपाली काङ्ग्रेसमा र यो चाहिँ के अरे वामपन्थीहरूले जति प्रयोग गरेको छ त्यसको पनि एउटा होइन, यो चाहिँ नेपाली काङ्ग्रेस वास्तविक र सोझोपन नेपाली के अरे नेपाली काङ्ग्रेस र चाहिँ के अरे यो जनजातिहरू सोझोपनलाई जुन प्रयोग भएको छ त्यसलाई पनि अब नेपाली काङ्ग्रेसमा अवसर छ, युवाहरू अवसर छ र चाहिँ के अरे जात जाति र धर्म सबैलाई चाहिँ मिलाएर लाने पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने कुरा एउटा दिनको लागि र सन्देश दिनलाई नेपाली काङ्ग्रेस ठुलो पार्टी र जुन महानाम बीपीले पनि 15 सालमा तपाईँको सबै र जात जातिहरू ल्याएर मात्रै चाहिँ ठुलो के अरे दुई तिहाईको बहुमत ल्याएको थियो। त्यस्तै गरेर अब नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले यो के अरे यो चाहिँ नेतृत्वहरू चयन भइसकेपछि यो चाहिँ के अरे नेपाली काङ्ग्रेस सबैको पार्टी हो, सबैको चाहिँ ठुलो पार्टी, सबल पार्टी, राम्रो पार्टी बनाउनको लागि पनि मेरो नेतृत्व र मैले चाहिँ के अरे नेपाली काङ्ग्रेसको के अरे यो जनजातिको तर्फबाट मैले चाहिँ उम्मेदवार दिन लागिरहेको छु। अब काङ्ग्रेस नेतामुखी होइन, जनतामुखी, कार्यकर्तामुखी बन्नुपर्छ र त्यहाँको जनताले के के खोजिरहेको छ त्यसको विषयमा अब भन्नुपर्छ र आर्थिक क्रान्तितिर जानुपर्छ। अब राजनीतिक क्रान्ति अब समाप्त भयो।
एउटा विशिष्ट राजनीतिक परिस्थितिमा उभिएका छौँ। नेपाली राजनीतिले एउटा चरण पुरा गरेर समाजलाई, राष्ट्रलाई अर्को चरणमा अग्रसर गराएको छ र हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ र त्यसको संविधान पनि हामीले जारी गरिसकेका छौँ। तर संविधानलाई कार्यान्वयन गर्ने चुनौतीहरू र नेपाली समाजमा विद्यमान द्वन्द्वहरू चाहिँ कायम छन् र नेपाली समाजमा उपस्थित चुनौतीहरू र द्वन्द्वहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई समाधान गर्ने, निरूपण गर्ने दिशामा चाहिँ नयाँ शक्तिका साथ, नयाँ तयारीका साथ, नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने त्यस्तो सबल नेतृत्व अहिले पार्टीलाई चाहिएको छ। वास्तवमा नेपाली कङ्ग्रेसलाई अहिले सर्वत्र त्यो प्रश्न गरिँदैछ। नेता छान्ने कुरामा मात्रै सम्पूर्ण शक्ति सामर्थ्य केन्द्रित भयो र नीतिका विषयमा बहस कम भयो, छलफल कम भयो भन्ने कुरा छ। तर यथार्थ के हो भने नेपालको राजनीतिलाई नयाँ मोड दिने अथवा नेपाली समाजलाई नयाँ युगमा प्रविष्ट गराउने काम आजभन्दा झन्डै 65-66 वर्ष अगाडि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भयो र बीपी कोइरालाको विचारको आलोकमा चाहिँ नेपालका सबै राजनीतिक दलहरू अगाडि बढे र नेपाली कङ्ग्रेसकै नीतिगत धरातलमा अहिले मुलुकको राजनीति उभिया छ र नेपाली कङ्ग्रेसकै समन्वयवादी विचारधाराको आधारमा समाज अगाडि बढेको छ राष्ट्रिय रूपमा हेर्दा र पार्टीगत रूपमा पनि नीतिगत रूपबाट कुनै अलमल छैन। हामी बहुलतालाई मान्छौँ, हामी मल्टिपार्टी डेमोक्रेसी बहुदलीय प्रजातन्त्रलाई मान्छौँ र समय सापेक्ष नीतिगत परिवर्तन र रूपान्तरणको कुरालाई हामीले अगाडि बढाइराखेकै छौँ।
भनेपछि जुन बीपीको समाजवाद थियो त्यो अनुसारै नेपाली काङ्ग्रेस चलिरहेछ भन्ने तपाईँको धारणा हो?
होइन, बीपीको समाजवाद अनुसार चल्नमा केही कमजोरी भयो, बीपीको समाजलाई पूर्ण रूपेण हामीले अवलम्बन गर्न सकेनौँ होइन। नव उदारवादी चाहिँ जुन अहिले संसारमा एउटा लहर चल्यो होइन, विश्वव्यापीकरणले गर्दाखेरि चाहिँ खुला चाहिँ बजारमुखी अर्थतन्त्रको एउटा बाढी आयो संसारमा। त्यसबाट नेपाली कङ्ग्रेसले अवलम्बन गरेको अथवा बीपी कोइरालाले प्रतिपादन गर्नुभएको समाजवाद पनि अल्मलियो होइन। एक प्रकारले दक्षिण एसियामा नै समाजवाद माथि ठुलो प्रहार भयो र त्यसबाट हामी अछुतो रहन सकेनौँ। त्यसैले सम्पूर्ण रूपबाट समाजवादी चाहिँ मान्यता अनुसार चाहिँ सरकार चल्यो, नेपाली कङ्ग्रेस चल्यो म भन्न सक्दिनँ। तर के हो भने समाजवाद छोड्यो भन्ने आरोपसँग पनि म सहमत छैन। नेपाली कङ्ग्रेस कम्प्लिटली रूपान्तरण गर्नुपर्छ। समकालीन राजनीतिक नेतृत्वले जुन ढाँचा ढर्राबाट पार्टी चलाउने कुरादेखि लिएर नेपाली समाजलाई चाहिँ नेतृत्व गर्ने काम गरिराखेको छ, त्यो ढङ्गबाट अब चल्दैन। नयाँ अध्यायमा मुलुक प्रवेश गर्ने, पार्टी चाहिँ तदर्थवादी ढङ्गले नै चल्ने त्यो हुन सक्दैन। त्यसो भएको हुनाले युगका चुनौतीहरूलाई पहिचान गरेर त्यसका निम्ति ती चुनौतीहरूसँग सामना गर्ने तयारी पनि गर्नुपर्छ र मूलत नयाँ पुस्तालाई चाहिँ आशा र भरोसाको केन्द्रबिन्दु बनाउन सक्नुपर्छ नेपाली कङ्ग्रेस पार्टीलाई। त्यो दिशामा मलाई लाग्छ यो महाधिवेशनले केही न केही योगदान गर्छ भन्ने मलाई विश्वास छ।
Dolma Mountain Television.